हेलो साथीहरू, गुड इभिनिङ। अनि आरामै हुनुहुन्छ? अनि कस्तो रह्यो त आजको दिन? आशा छ राम्रै भयो होला। अनि आज चाहिँ जुन मैले हिजो भिडियोमा भनेको थिएँ नि, एकजना बच्चा रोएर आउँछ, अनि आज चाहिँ खुसी भएर आएछ, ह्याप्पी भएर। जे होस्, मैले चाहिँ अब किन हो त्यो चाहिँ थाहा होइन, तर पनि आज चाहिँ खुसी भएर आएछ। हिजोदेखि, अस्तिदेखि चक्लेट दिएर उसलाई माया गरेर एकदमै अब फकाइरहेको थियो। अब नपढ्ने खालको बच्चा त होइन, राम्रै बच्चा थियो। अनि त्यही भएर पनि अलि टेन्सन हुन्छ, त्यस्तो राम्रो बच्चा चाहिँ किन नआएको भनेर। तर आज चाहिँ खुसी भएर आएछ। अनि मभन्दा अगाडि नै क्लासमा आएर बसिरहेछ। अनि म आउने बित्तिकै हाँसेर हाँसिरहेको थियो मलाई देखेर। अनि मैले चाहिँ ओहो, आज त ह्याप्पी भएर आउनुभएछ त, खुसी भएर भनेको त केही बोलेन, तर पनि यसो हाँसिरहेको थियो। अनि त्यही हो साथीहरू, कहिले कसो कस्तो हुन्छ बच्चाहरूको मुड, कहिले बच्चाहरूको त ठुलो मान्छेको त थाहा हुँदैन, बच्चाहरू त के भन्ने नि अब उनीहरू त अलिकता जस नबुझ्ने हुन्छ, टाइम लाग्छ उनीहरूको कुराहरू बुझ्नलाई। अनि खुसी लाग्यो आज, जे होस् एउटा टेन्सन थियो, बच्चा आएन, किन आएन, के आएन, कसरी कसो गऱ्यो, के भयो भनेर, तर चाहिँ आयो। अनि भोलि पनि अब खुसी भएर आउँछु भनेको छ। त्यस्तै हो। अनि अरू त के भन्नु नि, अरू त यस्तै हो, चलिरहेछ, पढाइ चलिरहेछ, बिजी छ दिनभरि बच्चाहरूसँग। अनि त्यही हो, अरू त के नि। अनि यसो हजुरहरूको पनि जस कहिले कसो बच्चाहरू स्कुलमा केही नभइदिए पनि नजाने भन्ने, रुने, कराउने त्यस्तो भयो भने जस पहिला एकचोटि आफूले कन्फर्म गर्नुहोस्, किन के कसो भयो। त्यही कति प्यारेन्ट्सले त सिधै सिधै टिचरलाई नै ब्लेम गर्नुहुन्छ, पिट्यो कि के भयो, स्कुलमै के भयो कि भनेर। तर त्यस्तो चाहिँ गर्नु हुँदैन, किनकि कतिचोटि के हुन्छ भने स्कुलमा त्यस्तो केही नभइदिए पनि बच्चाहरू रोएर आउने, कहिले त्यही हो, मुडको हिसाब हो। बच्चाहरू कहिले के हुन्छ, कस्तो हुन्छ, त्यसको लागि चाहिँ कुरा नबुझिकन जस स्कुललाई, टिचरहरूलाई, क्लासमा अरूहरूलाई त्यसरी ब्लेम गर्ने या उनीहरूले के गरिदियो कि जस्तो भन्ने चाहिँ सोचाइराख्नुहुन्न। त्यो भनेको बच्चाको मुड हो, ठुलो मान्छेको त चेन्ज भइरहेको छ, बच्चाहरू त त्यस्तै हो।